संसारकै सबैभन्दा सानो गाईको रूपमा पहिचान बनाएको लोपोन्मुख नौमुठे गाई प्रदेश नम्बर ७ को अछाममा मात्रै पाइन्छ। यसको संरक्षण र जिन सुरक्षाका लागि क्षेत्रीय कृषि अनुसन्धान केन्द्र दिपायलले ४ वर्षदेखि नौमुठे गाई संरक्षण गर्दै आएको छ। ४ वर्ष पहिले अछामबाट ८वटा नौमुठे गाई र २वटा साँढे ल्याई संरक्षणमा लागेको कृषि अनुसन्धान केन्द्रमा अहिले ४३वटा पुगेको छ।
अब यो अनुसन्धानकै पर्पजको लागि चाहिँ हामीले ४ वर्ष जति भयो यसलाई संरक्षण गर्न थालेको। हामीले 8वटा गाई र 2वटा बर ल्याएर सुरु गरेका थियौँ र यसपालि हाम्रो चाहिँ 43वटा चाहिँ साना पाठा के अरे बच्चाहरू समेत गरेर चाहिँ ठुलो गाई समेत 43वटा पुगेको थियो। र हाम्रो चाहिँ सङ्ग्रहण त गर्ने नै हो, हामीले यहाँदेखि काठमाडौँसम्म पनि यसलाई पुर्याउँदैछौँ।
गाईको खुट्टादेखि टाउकोसम्म मानिसको हातले नाप्दा नौ मुठी हुने भएकाले नौमुठे गाई भनिएको हो। गाई देख्दा सानो, कम आहार विहारमा कम मेहनतमा पाल्न सकिने भएकाले पनि यसप्रति कृषकको मोह बढेको हो।
अब यहाँ लोभ भनेर अछामबाट मगाएको हो। हाम्रो भागेतडा कृषि फारमले पाल्न नि सजिलो, साँझ बिहान गाउँको गोबर पनि हुन्छ, घर पनि चोखो हुन्छ, सानो ठाउँ भए पनि पुग्छ यसलाई। एक डोको घाँस भए साँझ बिहानलाई पुगिहाल्छ।
कृषि अनुसन्धान केन्द्रले कृषकलाई २१वटा गाई निशुल्क वितरण गरेको छ।
हामी अब त्यो बेला बेलामा त्यो कस पाल्या छ कि छैन, आफूले अरूलाई दिया छ कि छैन भनेर हामी बेला बेलामा यसको अनुगमन गर्नेछौँ।
विश्वकै सबैभन्दा सानो मानिएको लोपोन्मुख नौमुठे गाईको संरक्षण गर्न सके पशुमाथि अध्ययन अनुसन्धान गर्ने विज्ञहरूका लागि पछिल्लो समयसम्म पनि यसले सहयोग पुग्ने देखिन्छ। डोटीबाट रोजेन्द्र जोशीको रिपोर्ट।